का महानिर्देशक प्रदीप अधिकारी समेत जना 7 हैन, दुईटा एउटा कम्पनीको म्यानेजिङ डाइरेक्टर, महानिर्देशक प्रदीप अधिकारी, क्यानका महानिर्देशक, निर्देशक पदमा कार्यरत मुरारी भण्डारी, उपप्रबन्धक इन्जिनियर समृद्धि श्रेष्ठ, प्रबन्धक नलविक्रम थापा, अभियन्त्र कन्सल्टिङ प्रालीका managing director Vijay Thapa, private engineer Gurudatta Adhikari र अभियन्त्र कन्सल्टिङ प्राली नयाँ बानेश्वर प्रधान कार्यालय समेत यी 5 व्यक्ति र कम्पनीको तर्फबाट कम्पनी प्लस कम्पनीको म्यानेजिङ डाइरेक्टर गरेर 7 जना विरुद्ध भक्तपुरको नलिन चोकमा यो हेलिपोर्ट भनेछ, हेलिपोर्ट निर्माणको क्रममा अनियमितता गरी भ्रष्टाचार गरेको भन्ने विषयमा कुल सबै प्रतिवादीहरूलाई 13,57,46,213 रुपियाँ 77 पैसा बिगो कायम गरेर भ्रष्टाचार निवारण ऐन 2059 को दफा 17 को कसुरमा ऐजन ऐनको दफा 3 को उपदफा 1 को ध्याय झ तथा ऐजन ऐनको पहिलो संशोधन सहितको दफा 3 को उपदफा 1 ज बमोजिम कै जरिवाना तथा बिगो समेत असुल उपर गरी पाऊँ भनेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उहाँहरूको विरुद्ध आज यो भ्रष्टाचार मुद्दा, सार्वजनिक सम्पत्ति हानि नोक्सानी तथा दुरुपयोग गरी भ्रष्टाचार गरेको भन्ने मुद्दा आज यस विशेष अदालतमा दायर भएको छ। र आज ढिलो गरी अभियोग पत्र दायर भएको हुनाले उहाँहरूको बयान तथा थुन्चेक लिने कार्य आज समय अभावले नभ्याइने हुँदा पर्सि शुक्रबार मात्रै हुनेछ। आरोपपत्र साथ उपस्थित आइक्यानका महानिर्देशक प्रदीप अधिकारी र निर्देशक पदमा कार्यरत इन्जिनियर मुरारी भण्डारीलाई आरोपपत्र सहितै अदालतमा उपस्थित गराएको छ। अरू 5 जनाको हकमा अदालतबाट म्याद जारी गरेर तिनीहरूको चाहिँ कानुन बमोजिम गरी पाऊँ भन्ने आरोपपत्र छ। प्रक्रिया अब यिनीहरूको आज समय अभावले गर्दाखेरि इजलासको आदेशले नै फिर्ता जानुहुन्छ, अख्तियारले नै राख्छ आज हिरासतमा उहाँहरूलाई र अब शुक्रबार यस अदालतमा उहाँहरूलाई उपस्थित गराएर उहाँहरूको बयान तथा थुन्छेको कार्य हुन्छ।